Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. के छ खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै आरामै हुनु नै पर्यो। हल्का हल्का अलिकति परान मात्रै बाँकी हो। अनि के छ हजुरकोतिर, कतिको गर्मी छ? ओ my God साथीहरू, हामी चाहिँ एकदमै घमौरै घमौराले आमा छोरा नै बुटोल आएदेखि पुरै घमौराले मरिसकेछौँ। लिचिपै पुरै पाकेर हालत खराब भएको छ साथीहरू। अन्त आज भिडियो स्टार्ट गरेँ मैले बिहानै त नभनौँ, 9-10 बजिसक्यो, अहिले 11-12 बज्न लाग्यो होला, त्यति बेला स्टार्ट गरेँ आज पनि। अब चाहिँ भिडियो बनाउनु यति जाँगरै हट्यो किन भन्दाखेरि साथीहरू, यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ कि कुरै छर्नु कुरै छर्नु के हाम्रो शरीरमा यता न यता न कमरे कमरा देख्नुभयो होला। यस्तो गर्मी छ नि, यति विकट ठाउँ मैले देखेको थिएन साथीहरू, यस्तो गर्मीमा। आफू सोच्नु त, तराईको ठाउँमा झुकेर पनि कसैले पनि बिहे नगर्नु प्लिज, मरिन्छ, मरेरै बाँच्नु साँच्चै। तराईको ठाउँमा सुख खोज्न आएको भनेर के सुख खोज्ने? खलखल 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 पसिना खाँदा ओर्दा सुत्दा बस्दा जे गर्दा पनि खलखल पसिना आउँछ, पङ्खा चलाए पनि अनि के गर्नु? अन्त आजको भिडियो मैले स्टार्ट गरिहालेँ। आजको भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ समथिङ स्पेसल हुनसक्छ, हेर्दै गर्नुहोला अन्तिमसम्म र भिडियो कहाँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। र मेरो च्यानलमा नयाँ भएको सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया अनि सम्मान पनि र साथै मलाई पनि सपोर्ट गर्नुहोला, हजुरहरूलाई पनि म सपोर्ट गर्ने नै छु भन्दै भिडियो हेर्दै गर्नुहोला के के हुन्छ कस्तो हुन्छ है त। आज भिडियो स्टार्ट गरिहालेँ।
मिना त गराइने।
उहाँबाट भिडियो गराउँछु भनेर बिर्सेपछि हामी बुटोलमा आइसक्यौँ। बुटोलमा आइसकेपछि बुटोलको यो शीतल बुटोल बस पार्कमा
बुटोल बात एउटा केटा दिएको थिएँ नि,
मलाई दिएको थियो त के अरे खानु एउटै दिदी के भन्थ्यो। यो चाहिँ अब यो बसमा हामी अगाडि बसेछौँ। ऊ त्यो माथिको डाँडा हो कि अझ देखिने यहाँबाट झन् अङ्कित, कति माथि हो कि?
त्यो गाडो हुन का यहाँबाट पछाडि
ऊ त्यताबाट ठ्याक्क माथि जाने हो, उता माथि जाने हो कि?
के उसले केबुलमा जाने हो?
कारमा, केबल कारमा। हामी चाहिँ पहाडको यात्रा आज एक दुई दिन भयो भने अलि शीतल आनन्द आउँछ कि पसिना।
ए
भगवान् मेरो ल के रोक्नु रोक्नु र। र हामी चाहिँ हिँडेको एक दुई दिनलाई पाल्पाको चिसो हावा खानको लागि। अनि हाम्रो ग्याङ चाहिँ यहाँ चाहिँ बाटो बन्दै रहेछ। त्यो चाहिँ कहाँनिर एरिया होला कमेन्ट गर्नु होला झिनेले। ल हाम्रो ग्याङ चाहिँ यता हुनुहुन्छ अनि हामी चारजना। ए बिच बिच बाटोमा आइपुग्यौँ। बस्टारीमा आयौँ, बस्टारी भन्ने ठाउँमा आएको छौँ। पाल्पाको बसटारीमा हामी आइपुग्यौँ। हाम्रो गाइजहरू यता हुनुहुन्छ। यहाँ चाहिँ एकदमै लाज मान्नुहुन्छ, संसारकै राम्री मान्छे हो, त्यही भएर नै लाज मान्नुहुन्छ। हामी चाहिँ अगाडि बस्या भएर जे होस् भिडियो गर्न मजा आइरहेछ, बनाइरहेको छौँ। कोही यस्ता छन् साके दुई भाइ छन् र यस्तो गर्छ।
हजुर त भन्नुहोस् पहिला कस्तो
हामी त हजुर गाडीमा आउँदाखेरि हो क्या। ए दुई भाइ यहाँ मास्क निकालिदिनु भने कि न खोलेर यता र अब चाहिँ 15 मिनटमा पुग्छौँ।
फ्रेस दिदी।
हाय हाय, हामी चाहिँ के ठाउँ भन्छ र दमगडा आउनलाई होइन, बाको फाँट दमगडातिर आउनलाई पुग्यौँ। मकै कति राम्रो भएको, कति ठुल्ठुलो भइसकेको छ यहाँ त मकै। हेर त यो पुरै फर्सीको खुन्ताको यो चाहिँ तराई पहाडको तराई फाँट बेसी बेसी भन्न सानो सानो बेसी माथिको पहिलाको घर।
पहिला
हामी चाहिँ आज हजुरहरूको भिडियोमा के भनेकै छैनौँ, कहाँ भने कसको घर आएको छौँ के हो भनेर सरप्राइज हो पुरै एकैचोटि। यो चाहिँ हामी मेरो कान्छी फुपूकोमा आएको हो।
के नभनेन।
फुपू त भन्दैन, दिदी, ठुलो दिदीको चाहिँ भैरवा। अहिले चाहिँ हामी जुन भिडियोमा सँगै छौँ, अहिले चाहिँ आएको चाहिँ कान्छी फुपूकोमा, कान्छी दिदीकोमा।
हामी चाहिँ अब जाँदैछौँ, अब धेरै टाइम लाग्दैन, 10 मिनट। यस्तो छ हालत यहाँ, गाह्रो छ।
तपाईँले यति त्यो गर्ने कि सुरुमा थाहा तपाईँलाई?
एभ्रिवान, हामी चाहिँ फाइनली अब आइपुग्न लागेको छौँ आउनुपर्ने ठाउँमा। हाम्रो डेस्टिनेसन चाहिँ भैरवाटु पाल्पा सराई।
क्षमा गर।
जो पनि ऊ मयुन दौड्दै आएको थियो, हेर्नु न। अँ थाहा पाएर कि मम्मीले पठाएको होला के अरे, दौड्दै आएको हेर न। साथीहरू को मान्छे हो किन? ए आऊ के ढोकबेट
के यो त हावा जस्तै गयो त, हावा गयो के मतलबै छैन त।
कुनै उ छैन।
मान्छेले म त लिन आएको
लिन आएको भनेको त
मैले पनि सोचेको थिएँ लिन आएको।
न न कसलाई ढोक गरेन के गरेस् भने हावा जस्तै गयो त।
स्पिडमा पुरै। ए यो कपासको ऊ रहेछ। अहिले देखि होइन कि यस्तो तम्मल बसे जस्तो भयो नि। ऊ त्यो ठ्याक्क तानसेनको कति राम्रो।
अलि देखिन्छ अहिले त्यो घामले गर्दा।
तानसेन त्यही हो।
भोलि बिहान देखिन्छ मजाले
ऊ त्यो माथि झन्
बिहान बिहान साथ देखिन्छ, राति पनि देखिन्छ नि, रात झिलिमिली
टक्क। बिहान उठेर भिडियो बनाउनु पर्छ। अँ
लाइटहरू बोलेको।
हुन्छ त, रात झिलिमिली।
लाइट पनि राति पनि देखिन्छ तर बिहान। हामी चाहिँ अब विशेष हाम्रो प्यारी मेरो दिदीको घरमा आइसकेका छौँ र हजुरहरू हेर्न सक्नुहुन्छ यो माडीको फाट, पाल्पा माडीको फाट हेर्नु साथीहरू।
बाटोभरि गएको थिएँ म तपाईँको केटाहरूले। तपाईँको फेरि के हो, हावा जस्तै आयो गयो त्यही भइहाल्यो।
वाह सिर।
दिदी सबै दुख्यो भन्छ कि म त दोकान गएँ भने
माडीको बगर आन्टी,
हजुर
भने लिन आयो भनेको त
माडीको बगर भन्नु।
माडीको फाट बगर भन्दैन यहाँतिर। के छ त अनि हामी त घमरै घमरा लिएर आएका छौँ। नमस्ते हजुर। ल हामी चाहिँ आइसक्यौँ फाइनली यहाँ हजुरको। खै त ढोकभेट गर्ने होइन? नमस्ते लाले, खै एकचोटि सबैले नमस्ते गर। उता दादालाई, यता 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 दादा।
नमस्ते।
त्यही हो कि दोकान? आऊ सानो। ए ल हामी चाहिँ आइपुग्यौँ।
त्यही टाढा नि।
त्यही हो कि? आऊ आऊ सानो। ल है साथीहरू, हामी चाहिँ पाल्पाको मगर्नीको घरमा आएको छौँ। सानो माया मगर्नीको। के छ सानो माया? ओहो स्वर्ग, हामीलाई त स्वर्ग लाखा स्वर्ग।
त्यहाँ बारी त्यहाँ भिडियो नबनाउनु तपाईँ फेरि झन् फेरि
के भयो त? यसलाई हेर्नु न,
जहाँबाट आयो के घरभित्र पस्नु।
यहाँ त कति ठुलो देखिन्थ्यो त फुलहरू। ए बाबा पनि सन्चै हुनुहुन्छ बाबा? भर्खर आएको, ठिक हुनुभयो?
दिदीले कता हो भन्नु।
अब चाहिँ खानपिन बनाउन त सुरु। हामी चाहिँ आइसकेपछि गर गर एकदम यो चाहिँ फाटो साथीहरू, शीतल छ तर ओहो जस्तो पनि पहाड भने पहाड हो स्वर्ग। एक दुई दिन भने स्वर्गवाला फिल लिएर फर्किनु पर्ने हुन्छ एकदमै। के रूपमा रे टक्क लाएर ढेप लाएर। अनि के भन्छ अरे सब के अरे यहाँ त आजभोलि त पुरै खाली छ त फाट। के भन्नुभएको साथीहरू हजुरले?
अब धान रोप्न थाल्यो।
आजको भिडियो यस्तै छ, अरू त के के नै भएन र आइयो खाइयो। अब हेर्दै गर्नु होला पकाएको भयो। Hello guys, just looking like a wow, this is a कोइलर हालेको मासु पकाउँदैछु।
पसिना मेहनत देख्न सक्नुहुन्छ साथीहरू, पसिना।
अब चाहिँ पकाएर टक्क लाएर खानुपर्ने हुन्छ। यस्तो रमाइलो हामी दिदीबहिनीहरू भेट भएपछि फेरि रमाइलो त त्यसै पनि भइहाल्छ नि। दुःख एकतिर छ, हाम्रो रमाइलो अर्कोतिर छ। सो that साथीहरू, हामी चाहिँ यहाँ पाक्दैछ एउटा सानो कोठामा भुटन, अर्कोमा उ पाक्दैछ। हामी चाहिँ साथीहरू यहाँ भेटघाट भइरहेको छौँ। यहाँ हुनुहुन्छ एकजना, अर्को हुनुहुन्छ यता। हाम्रो गर्ने हो लीला त्यस्तै छ साथीहरू। ल अब म चाहिँ एकदमै सेफ कि म जुनसुकै जग्गा पर जाऊँ न, म सेफ त सेफ हो कि, कहिले पनि मलाई यो सेफको जिन्दगीले छोड्दैन, बुझ्नुभयो अनि साथीहरू, सो that साथीहरू यस्तै हो। अब चाहिँ खाने यता उता गर्ने अनि 10 बजे सुत्ने हो, अरू केही छैन।
And
आज भिडियोमा नयाँ ताजा त्यस्तो सबै पुरानै हो। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू आजसम्म अहिलेसम्म यत्रोसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको लागि मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि न्यु डे न्यू भ्लग हाम्रो शीतल शीतल ठाउँ पहाड पहाडदेखि आउनेछ, हेर्दै गर्नु होला। अनि मलाई धेरै धेरै माया पनि गर्नु होला है त साथीहरू।
thank you so much for ending गर्नु।
अनि thank you so much for watching. Bye bye everyone, good night.